भयो।
फुलपाती चाहिँ नि तपाईँको डोजर रोलरसँग बनाइयो।
कुन तुम्मा?
अष्टमी कसलाई हजुर?
ठुलो भाइले त उसलाई नि सेबेस्टिनलाई। तर के गर्नु अब त्यो बच्चा ल्याइदिएको बिगारी त हाल्यो नि।
अनि भतिजो केटाहरूलाई त भनेको अलिअलि त ल्याइदिनु पर्छ, धेरै पो सकिएन नसकिएला त। त्यसलाई घडी राउन्ने रहर भएछ कि हजुर। अनि बोर्डिङबाट आउँदै थियो, मलाई काका घडी किनिदिनु ल एउटा भन्नु, अनि ल भनेर राम्रो खालकै ल्याइदिएको, अलिक टिकाओस् भनेर।
राम्रो ल्याइदिएको त्यो।
अनि
दुईपट्टिबाट खोल,
फेरि तिनीहरूलाई लट्याउनु त 100-150को ल्याइदिँदा हुन्थ्यो, तर त बिगारिहाल्थ्यो।
के को मैले 200को ल्याइदिएको 3 दिन पनि लाग्यो।
अनि अलिक राम्रै ल्याइदिएको, अलिक वा पानी नपस्ने हेरेरै।
त्यो हाम्रो भान्जा ज्वाइँको दोकानमा ल्याइदिएको 200मा 3 दिन पनि लागेन।
आन्द्राको राउन्ड गर्नुपर्छ, तल मुनिबाट पनि राउन्डै गर्नुपर्छ।
दाहिने हातको दाउ माया अलि ओर औ।
नाति मसँगै छ, मानेन मलाई। दाग भन्नु क्या, बाबुसँग कस्तो मान्दिनँ त म।
के गर्छ?
होइन, गिर्नुपर्छ गिर्नुपर्छ हजुर।
10वटा होइन कलेजो? 10वटा कि 9वटा?
10वटा हजुर, 10वटा। आधी मात्रै भाग हाल्ने कि हजुर, आधी नहाल्ने किन झन्झट गर्ने भन्ने कुरा भयो क्या। यो दुइटा यहाँ छ यो आधी।
अघि मैले त्यहाँ राख्दै छ त। अघि बनाइदिएको छ भाइ यो।
हजुर।
अब मासु त
2 किलो त धेरै पुगिसक्यो जस्तो लाग्छ मलाई हेर्दा।
जिन्दगीमा।
छैन नि कान्छा।
कति काट्यो
कलिलो मासु जान्छ नि के पो चढ्छ त।
कति काट्यो क्याट्यो जिन्दगीमा।
यो चाहिँ आधी केजी खानेले एक केजी खान्छ, एक पाउ खानेले तपाईँको एक केजी आधी केजी खान्छ, एक डाडु खानेले दुई डाडु खान्छ।
मैले त यो यसको ज्यान हेर्दाखेरि 42 केजी चाहिँ अड्कलेको।
अलिक कलिलो भएर पनि हो हजुर। मैले त अस्ति होइन, मैले त अस्ति नै 45 केजी अर्कलेको, घरमा 30 केजीको मासु बेच भनेको रहेछ, यो 35 केजी छ, ठ्याक्क 35 केजीको हिसाब गर्नु भनेको थिएँ।
कति महिनाको?
यो त छैन हजुर, योभन्दा उयो त्यो बिहाउनुभन्दा अघिल्लो लट्काउने 6 महिना पनि पुगेको छैन होला नि।
यो मेरो
त्यसपछिको तिनीहरू हो।
पुगेन पुगेन
6 महिना पनि नपुग्ने भनेपछि बढेकै हो।
भर्खर बढ्नु सुरु भएको क्या हजुर।
त्यो हो आयु बढ्यो मेरो सुँगुरको बिमारी हुनाले।
हजुर दामी हजुर। लु भक्तपुरे काँक्रा खाउँ हजुर, सुँगुरको मासुले खरेको बेला यस्तो यो फेरि 300 रुपियाँ केजी मेरोमा आयो हुन्छ, 300 रुपियाँ केजी खानुलाई जति आयो हुन्छ। यति भए चखाइहाल्यो, यति भए टेस्ट पनि थाहा भयो।
ल यसले त गाडी यो त लुट्यो, पैसा लुट्यो उ गरेको रहेछ।
ठिकै हो,
ल्याएको रहेछ यो।
मसला पनि हाल्नु।
ए मसला मात्रै रहेछ त्यो त।
नुन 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 ले त मसला लिएको थोरै।
त्यो त मसला पो त। मासुमा।
नुनै छैन, पर्दैन।
नुन छैन कान्छा?
यहाँ कहाँ
यहाँ छ।
हेलो।
ए खानेला। ए
मासु मिठो हो त।
मासु त मिठो भएन भने त नि हजुर।
पक्रिनु जानुपर्छ के?
कलिलो पनि हो कि काका, अनि बोसो पनि धेरै छैन नि त यो।
दिपेन काका किन हराउनु भयो?
साइली तिमी पनि मासु खाने, म पनि लगाउँछु म।
मासु खानु पऱ्यो नि त। झरम कि झरम खाने हो यो, फेरि भरेदेखि रुच्दैन हो पो त।
भरे फेरि खसी गरिहाल्छ नि जिउले होइन।
कान्छा, यो को पाला थप्दै थप्दै वासु
बेलुका खसी त खानु जानुपर्छ, फेरि साथीहरू रिसाउँछ। मासु खानुपर्छ यस्ता बोसो।
मासु खाने बस्यो त।
काका के दिउँ? सेम तलमा छ तपाईँको कोठामा। यहाँ मान्छेमा मान्दैन।